नमस्कार, मनोरञ्जन टिभीमा तपाईलाई स्वागत छ। साथमा छु म प्रणव। आज हामी तपाईलाई काठमाडौँको कुमारी हलमा लिएर जान्छौँ। कुमारी हलमा फ्राइडे रिलिजको बेलामा प्रदर्शनमा आएको चलचित्र लभ स्टेसनका लागि इन्टायर टिम र नेपाली चलचित्र कर्मीहरूको भिडभाड यहाँ देख्न सक्नुहुनेछ। मनोरञ्जन टिभीको यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी युवा स्टारको रूपमा कहलिएका र विशेष गरेर युवतीहरू धेरै नै फ्यान भएका प्रदिप खड्काको बारेमा जानकारी दिँदैछौँ। प्रदिप खड्का जब फ्राइडे रिलिजमा आफ्नो पहिलो सोको हल रिपोर्ट लिनको लागि कुमारी हलमा पुगे, त्यहाँ थुप्रै युवतीहरू हातमा गिफ्ट लिएर उनका लागि उभिरहेका थिए। फ्राइडे रिलिजकै दिन विशेष सो पनि राखेको यो सिनेमालाई नेपाली चलचित्रकर्मीहरूले हेरेर तारिफ पनि गरे र थुप्रै फ्यानहरूले अटोग्राफ सँगसँगै प्रदिप खड्कालाई प्रदिप खड्काकै फोटो रहेको फोटोका फ्रेमहरू पनि गिफ्ट गरेका छन्। प्रदिपलाई भेट्न भनेर 7 वर्षको बालकदेखि लिएर नर्सिङ गर्दै गरिरहेका विभिन्न युवतीहरू पनि सिनेमा हलको परिसरमा उपस्थित थिए। यो भिडभाड र सिनेमाको चाम देखेर नायक प्रदिप खड्का, यसका निर्देशक र नायिका जसिता गुरुङ के भन्छन्, अबको क्रममा यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। मान्छे कस्तो लाग्यो तपाईँलाई सिनेमा?
सिनेमा एकदमै राम्रो छ, हेरुन्जेल एकदम रमाइलो लाग्यो। नयाँ फ्रेस चिज छ सिनेमामा।
कुन चाहिँ चिजले तपाईँलाई चाहिँ अट्र्याक्ट गर्यो अलिकति हुन्छ नि?
यसको सबभन्दा ठुलो क्यानभास हो सिनेमाको, एकदम लार्ज क्यानभासमा सिनेमा बनाएको छ, एकदम ब्राइटनेसमा खिचिएको छ, इमोसन पार्टदेखि लिएर फर्स्ट पार्टको कमेडी फर्स्ट पार्ट एकदमै मन पऱ्यो मलाई। सेकेन्ड पार्ट
टु बी फ्रेङ्क भन्दा कसको चाहिँ एक्ट तपाईँलाई मन पर्यो एज अ होल फिल्मभरिमा?
सबैजनाले राम्रो गरेको छ, होइन सबैजनाको राम्रो गरेको छ, जसिता अझै राम्रो देखिएको छ।
एकजनाको भन्दाखेरि ल सधैँ कस्तो लाग्यो तपाईँलाई चाहिँ सिनेमा?
सिनेमा राम्रो छ नि, उज्जवल घिमिरे दाइले राम्रो सिनेमा बनाउनुहुन्छ जहिले पनि डाइरेक्टर साहबले। अब मेरै सिनेमा दुईवटा सिनेमा सुपरहिट भएको उहाँको होइन।
यो स्क्रिप्टमा तपाईँले काम गर्ने भन्ने कुरा पनि सुन्नुमा आएको थियो नि होइन?
होइन, सुरुमा कुरा भएको थियो, अनि पछि अनि डाइरेक्टर साहबसँग अब हाम्रो स्क्रिप्टमा डिस्कस हुँदा हुँदै अनि प्रदिपजीसँग फिल्म बनाउने भन्ने कुरा भएछ। अनि मैले भने ठिकै छ, उहाँसँग गर्नुहोस्, अर्को नेक्स्ट फिल्म म गर्छु भन्ने कुरा आयो।
कुन पार्ट चाहिँ बेस्ट लाग्यो सिनेमाभित्रको एउटा भन्नुपर्दा?
होइन, सिनेमाको पार्ट भनेको त अब एउटा लभ स्टोरी पार्ट धेरै राम्रो छ यसको होइन। अब कथाहरू भनेको त त्यही नै हो, पहिलाकै हिसाबले सबै कुराहरू छ। तर सिनेमाको अब हिरो हिरोइनको एक्टिङहरू धेरै राम्रो छ, त्यो पार्ट नै राम्रो छ। लभ स्टोरी पार्ट, दार्जिलिङको पार्ट, हाम्रो नेपालकै इलामको पार्टहरू सबै राम्रो छ।
डिरेक्टर छोडेर कसको काम राम्रो लाग्यो सिधा भन्दा?
सिनेमाभन्दा मलाई हिरोइनको राम्रो लाग्यो काम, हिरोइन अनि हिरो दुइटैको।
हिरोइनको। Thank you. दाइ कस्तो लाग्यो सिनेमा तपाईँलाई चाहिँ?
राम्रो छ।
हो, अब के पार्ट चाहिँ अलिक मन पराएको छ सिनेमाको विशेष तपाईँको आँखामा?
प्रदीपको र जसिताको कामहरू राम्रो छ। डाइरेक्टरले पनि आफूले सोचेको कुराहरू ल्याउन सक्सेस हुनुभएको छ। बधाई छ सम्पूर्ण।
कमेडीको प्लटहरू चाहिँ कस्तो लागेको छ सिनेमाभित्रको?
कमेडीको प्लट राम्रै छ, हँसाउनु खोजिरहेको छ ठाउँ ठाउँको मान्छेहरूलाई, मान्छेहरू हाँसी पनि रहेको छ, पोजिटिभ गरिरहेको छ, तारिफ गरिरहेको छ।
कलाकार सिलेक्सनमा तपाईँ नम्बर 1 हुन्छ, यो फिल्ममा कसको काम मन पर्यो? प्रदिपजी अगाडि हुनुहुन्छ, प्रदिपजीलाई के भन्नु न? प्रदिपजीलाई के भन्न चाहनुहुन्छ? अगाडि हुनुहुन्छ।
बधाई छ, राम्रो काम।
Okay okay.
Pradeep, अब फाइनली दर्शकसँग बसेर फिल्म हेर्नुभयो, कस्तो लाग्यो? प्रतिक्रिया कस्तो आएको छ?
म त अब फर्स्ट मैले कम्प्लिटली त हेर्न पाइनँ। आशा गर्छु सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले, होइन? त्यही हो, अब हामीले गर्ने मेहनत गरिसक्यौँ, त्यही नै हो। धेरैलाई मन पऱ्यो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो फिल्म हेर्दाखेरि?
एकदमै राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया कस्तो पाउनुभयो? सँगै बसेर हेर्नु भएको छ फिल्म?
रेस्पोन्स एकदमै राम्रो आएको छ, मुभी एकदमै राम्रो लाग्यो। लास्टको त्यो एन्डिङमा धेरै रुन पनि भयो। So all positive and looking forward. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् न?
एकदम एकदम राम्रो लाग्यो। प्रकाशजी, अब फाइनली तपाईँले फर्स्ट टाइम फिल्म हेरे भन्दै हुनुहुन्थ्यो होइन, कस्तो पाउनुभयो?
के भन्नु?
कस्तो पाउनुभयो फिल्ममा आफ्नो क्यारेक्टर?
एकदमै खुसी लाग्यो होइन, सँगैसँगै हेर्न पाइयो होइन, राम्रो पनि।
सबैजनाले राम्रै भनिदिनु भएको छ।
प्रदीप, अरू केही भन्नुहुन्छ दर्शकको लागि? अब आजदेखि रिलिज भयो होइन?
सबैजनाहरूले अब आजबाट रिलिज भइसकेको छ होइन, फिल्म एकदमै इमोसनल बनाउँछ तपाईँहरूलाई, राम्रो फिल्म बनेको छ, अडियन्सको फिडब्याक बुझ्न सक्नुहुन्छ होइन, नभए फिल्म आफैले हेरेर जज गर्न सक्नुहुन्छ। त्यही नै हो, सबैजनाको उपस्थितिको लागि thank you so much. अब अरूको फिडब्याक पनि लिन सक्नुहुन्छ फिल्म हेरिसकेकोहरूलाई।
प्रदीपजी, लास्टमा एउटा क्वेसन तपाईँलाई, आफ्नो बाहेक अरू कसको काम चाहिँ बेस्ट लाग्यो सिनेमामा?
हजुर हजुर, मलाई अब एक्टिङ जज गर्न त गाह्रो चिज छ होइन, मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पर्यो होइन। अब प्रकाश नयाँ भइकन होइन, जस्ताको पनि एकदम राम्रो छ, आमाको पार्ट एकदम इमोसनल छ। त्यही नै हो, सबैको काम राम्रो छ मेरो विचारमा चाहिँ। डिरेक्टरले ओके धेरै टेक पछाडि ओके गर्नुभयो, त्यो भएर पनि राम्रो भयो होला। हस्, thank you.
Thank you.
ल कस्तो लाग्यो? रुनुभयो? अनि के छ, खोल्न मिल्छ? राम्रो लाग्यो होला। यो कसले बनाएको, किन बनाएको भनिदिनु न होइन, कसरी यहाँ छु भनेर थाहा भयो त्यो पनि भनिदिनुहोस् सबैलाई। कसरी थाहा भयो? ए त्यहाँ त मैले लेखेको थिइनँ त यहाँ हुन्छ भनेर। ड्रेस चाहिँ यहाँ छ होइन? ए मेरो साथीले भन्यो। ए हो र? भयो। जर्नी भनेको चाहिँ
ओके, क्यामेरातिर प्रदीपजी।
ओके,
वाउ।
कस्तो राम्रो रहेछ यो कसको चोइस हो यो पिक्चरहरूको? दुईजनाको हो र? हजुरको नाम? प्रीति अनि हजुरको नाम? दीक्षा। दुईजना हो, सबै हो, फ्यामिलीहरू सबैजना हो। ल, thank you so much है। यो चोइस कसको चोइस हो?
अलि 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 माथि प्रदीप, या
अब यसमा अर्को पालि चाहिँ हामी लभ स्टेसनको पनि हाल्छौँ। लभ स्टेसन छ? ए अँ, लभ स्टेसन पनि रहेछ है। ल, thank you so much.
एउटा फोटो, एउटा फोटो, फोटो, फोटो।
ए हो र, त्यो पनि थाहा छ। ए हो र, सबै। हजुर हजुर,
हो मारे मलाई।
ल thank you. अब कस्तो लाग्यो फिल्मको विषयमा अलिकति भनिदिनु होला। हस् ल, thank you. म यता बाहिर हिँड्छु। ल हामी यता फर्किनु न, यता यता। ल thank you. यता कसरी हामी यता ल। अब यसो गर्नुपर्ने। हजुर हजुर, धेरैलाई आउनु भएको छ होइन। अब मैले भेट्न त पाएको छैन। इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन। त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छ र अहिले पनि।